हामी चाहिँ जिल्ला क्षेत्र नम्बर 1 माननीय डाक्टर धनञ्जय रेग्मीज्यू आफ्नो मतदाता भेट्नको लागि चाहिँ गाउँ गाउँमा घुमिरहनु भएकोमा कार्यक्रम सकेर हामी आज अहिले आँधीखोला 6 भुद्रुङखोलामा सहभागी भएका छौँ। कार्यक्रममा हजुरहरूले आफ्ना गुनासाहरू मान्यज्यूलाई शुभकामना टक्राउन सक्नुहुन्छ। यसको लागि म अब तपाईँहरूको केही गुनासाहरू छन् भनेदेखि मान्य समक्ष राख्नुको लागि समय तपाईँहरूलाई प्रदान गर्दछु। धन्यवाद।
के छ छोटकरीमा?
यहाँ उपस्थित सभामा माननीयज्यू र अरू दाजुभाइहरू, मेरा गाउँमा रहनुभएका आमा बुवाहरू, दाजुभाइहरू सम्पूर्णमा म आज यस गाउँबाट मैले दुई शब्द तपाईँहरू सामुन्ने राख्न पाउँदा म एकदम आभारी छु। कतिपय कुराहरू गल्ती होला, बोल्दै गर्दा त्यसको क्षमा दिनु होला। र हाम्रो अब समयको अभावले गर्दाखेरि हामी 2 घन्टा जति यहाँ वेटमा बसियो। अब म धेरै लामो गर्न चाहन्न, यस समयलाई लिन चाहन्न। हामीले मेन पोइन्टतिर जानु पर्यो। हाम्रो धारणा के थियो भने सभापतिज्यू तपाईँ आउनुभन्दा पहिला नै यहाँ कार्यक्रम राख्न पाइएन राम्रोसँग, यस्तै समयको अभावले अहिले पनि त्यही हुन गयो। हामी के भन्न चाहन्छौँ भने अब तपाईँको कार्यकाल राम्रोसँग बितोस् र तपाईँले आउने दिनहरूमा के के गर्नुपर्ने हो आफैले सोध्नुपर्ने हो, त्यो मेन कुरो भयो। अनि हाम्रो मेन यहाँ गाउँवासीको अभाव भनेको हाम्रो यहाँ भवन घर बनाउँदै गरेको भवन पुरा भइसकेको छैन, मेन कुरो एक नम्बरमा। दोस्रो नम्बरमा हाम्रो यो आयथानबाट यहाँ देउरालीमा जोड्ने बाटो झन्डै गोरेटो बाटो 200 किलोमिटर मिटर जति होला र दोकान यहाँ धारो पँधेराबाट यहाँ गाउँमा जोड्ने यो बाटो खास अभाव भइरहेको छ भन्न चाहे। अरू त अब फेरि फेरि हाम्रो भेट हुँदै होला यस समयमा, यस अवधिसम्म भन्दै मेरो शब्द यही टुङ्गाउन चाहन्छु।
धन्यवाद।
छोटो गर्नु चाहन्छु।
म नै लामो नगरौँ। धन्यवाद है। सर्वप्रथम त तपाईँहरूसँग माफी माग्न चाहन्छु, दुई दुई घन्टा ढिलो भयो कार्यक्रम। एउटा भनेको त्यहाँ कोही बितेको भन्ने भयो, केही भयो, अनि केही प्रश्नहरू जनताबाट बढी आएकोले माथि चाहिँ अलि धेरै लामो नै भुलाइदिनु भयो। आइपुग्दा नै हामी नै आधा घन्टा ढिलो थियौँ। अब सबै गर्दा अब यो ढिलो गर्दाखेरि यहाँ 2 घन्टै ढिलो हुन गयो होइन। बेलुकाका दुईवटा कार्यक्रम काट्नुहोस् भ्याइँदैन जस्तो लाग्यो। उहाँलाई कुराउनुभन्दा बरु काट्दा राम्रो होला भन्ने हिसाबले यहाँलाई एउटा भने है, सकेसम्म हेर्नुहोस्। सर्वप्रथम म तपाईँहरूप्रति धेरै आभारी छु, किनभने म यहाँ अझै नि हुनु भएन भन्नुभयो, तर म यहाँ हुँदाखेरि अस्ति नै दिदीबहिनीहरूले यसै नै जम्मा भएर मलाई स्वागत गर्नुभयो। तपाईँले अस्ति माया दिनुभएको छ, मैले त अलिअलि मत दिनु जिताइदिनुहोस् है भनेको थिएँ, तपाईँले ल बेहरी जितेर जाऊ भने बेहरी मत दिनुभएको छ, सबैले माया गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। रह्यो कुरा जुन कुरा तपाईँले अस्ति नै राख्नु भएको थियो र मैले त्यो बेला पनि सकेको हामी गरौँला, किनभने केन्द्रमा गइराख्दाखेरि मान्यहरूका कामहरू नीति निर्माण हुन्, मैले भन्ने गर्छु, मैले प्रश्नै भने त्यो बेला नि भने हो, तर स्थानीय र प्रदेश सरकारबाट माथिबाट बजेट पठाउँदै गर्दा यी कामहरू गरौँला भने हो। त्यो भनेको म भाग्न खोजेको छँदै छैन। हामीले अहिले पनि विभिन्न स्थानीय तहसँग यो पछि नै म जाँदैछु, विश्वजितसँग भेट्न जाँदैछु, यहाँ के पैसा कसरी हाल्न सकिन्छ त्यसमा कुरा हेरेर स्थानीय बजेटमा आएको पैसाबाट चाहिँ यहाँ पैसा पठाउनलाई प्रयास गर्नेछौँ, यी कुराहरू सम्बोधन गर्नलाई। त्यसैले तपाईँ ढुक्क हुनुहोस्। माथिबाट अहिले हामीले पहिलो यो वर्षलाई चाहिँ राष्ट्रका ठुल्ठुला आयोजनाका सँगसँगै देशमा सुशासन ल्याउने भन्ने हिसाबले चाहिँ यो वर्षलाई हामीले फरक तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको छ। किनभने विकासका जनताले अनुभूति गर्ने खालका योजनाहरू स्थानीय र प्रदेश सरकारबाट जानुपर्ने, त्यहाँ हाम्रो सरकार छैन, अलि गाह्रो भएको छ काम गर्न भनेको कुरा नि ए भन्ने। अब तपाईँहरू जाँदा नि ए घन्टे भोट हालेका होइनौ, घन्टेतिर घन्टेलाई भन भन्ने खालका तपाईँहरूलाई त्यस्ता खालका एउटा लापरवाहीयुक्त भनौँ न उहाँहरूबाट चाहिँ त्यस्ता कुराहरू भनिएको भन्ने कुराहरू मसँग जनगुनासो बेस गरी आएको छ। ठिकै छ, उहाँहरूलाई भन्न दिनुहोस्। अब हाम्रो चाहिँ वैशाखसम्ममा हामीहरूको स्थानीय र प्रदेश सरकारमा पनि राम्रो बाहुल्यता होला, चुनाव आउँदैछ। तिनटै तहका हुँदाखेरि यहाँ तपाईँले आफ्नै यही घर छेउका आफ्ना चिनेका व्यक्तिलाई नै बोलाएर यो गरिदिनु त्यो गरिदिनु भन्ने दिन पनि आइपुग्छ। यो पटक पनि प्रदेश र स्थानीय सरकारलाई राज्यबाट पाउनुपर्ने जति पैसा थियो त्यो पठाइसकिएको छ। उनीहरूले अब यिनलाई प्राथमिकता राखेर गरिदिँदा राम्रो होइन भन्नुहोस्। मैले भने झन् मैले भनेका झन् नहुन सक्छ, कतिपय कुराहरू नमानिन सक्छ, त्यसैले तर म प्रयास त मेरो तर्फबाट गरौँला। तर र केन्द्रबाट जुन सुशासनका कुराहरू तपाईँसँग सुरुदेखि नै हामीले भन्यौँ, एउटा 5 वर्षभित्र यो देशको मुहारै फेर्छौँ भनेका छौँ। त्यो दिशामा चाहिँ बालेन सरकार अगाडि बढेको छ, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यही अनुसारले निर्देशन दिएको छ, काम अगाडि बढ्दैछ। मैले त्यति नै भन्छु छोटोमा। र यो भवनको कुरा, जुन पनि भवनमा पैसा हाल्ने भनेको केन्द्रबाट डाइरेक्टली पैसा दिने होइन, स्थानीय र प्रदेशबाट दिने हुन्। किनभने समाज कल्याणका यिनको लागि पैसा त्यो उसमा चाहिँ छुट्याइएको छ। कहिलेकाहीँ पर्यटन बोर्डहरूबाट चाहिँ यस्ता भवनमा अलिअलि दिने गरेका हुन् पर्यटकीय क्षेत्रमा। त्यही हिसाबले चाहिँ केही सकेको यो एरियामा मानु भन्ज्याङमा मैले अहिले भने अहिले यो वर्ष पनि 18 लाख रुपियाँ दिन मिल्ने हुनाले छुट्याएर आएको हो यो, फेरि मैले नै भनेको छु, त्यो पैसा आइपुग्छ। तर मानु भन्ज्याङ जाँदै गर्दा यो चाहिँ पर्यटकीय दृष्टिले भन्दा पनि एउटा चाहिँ आमा समूहको भवनको रूपमा चाहिँ अगाडि विकास गरिएको हुनाले यसलाई दिनलाई स्थानीय सरकारकै पैसाबाट तान्नुपर्छ अथवा प्रदेशकोबाट भन्दै गर्दाखेरि पनि भनेका कुराहरू हामीले भनेको भन्दा उनीहरूले सम्बोधनै गर्नन्। बजेट त व्यक्तिका नाममा सुधीरले हालेको भनेर बजेट बनाएको छन् भनेपछि अब गाह्रो भयो क्या। व्यक्तिले राज्यका तपाईँ हाम्रो ट्याक्सको पैसालाई नि व्यक्तिका नाम हालेर चाहिँ बजेट पुस्तिकामा, प्रदेशको बजेट पुस्तिकामा लेखिया छ भनेर कुरा आइसकेपछि त्यो हेर्दाखेरि उनीहरूले तपाईँहरूलाई देख्यो मैले पैसा हालेँ भनेर राज्य तपाईँ हाम्रै ढुकुटी, तपाईँ हाम्रै ट्याक्सबाट उठाइएको राज्यको ढुकुटीबाट कार्यक्रम गर्दै गर्दा नि मैले हालेको मेरो हो, मैले ल्याएको भन्ने जस्ता उहाँहरूले चाहिँ भ्रम छर्न खोजिराख्नु भएको छ। त्यतातिर नजानुहोस्। जति छ तपाईँले यहाँ दुःख पाएका कुराहरू म जानकार छु। साथीहरूले मलाई बारम्बार लेखेर हामीले यो वर्ष पनि केन्द्रबाट ठुलो आयोजनाहरू पार्न सक्नेमा चाहिँ पार्यौँ। अब यी साना प्रदेश उसमा चाहिँ हाम्रो त्यति धेरै लागेन। त्यसैले अब जे छ एक वर्ष अझ दुःख गर्नुहोस्, एक वर्षपछि हामी आफै स्थानीय तहमा आउँछौँ। र यी साना जुन तपाईँले भन्नुभयो 200 मिटरका साना बाटा हुन् नि त, यसलाई त स्थानीय सरकारले चाह्यो भने ल यो गरिदिइहालौँ भन्न सकिने, प्रदेश सरकारबाट छुट्याउन सकिने कुराहरू भए। अब 200 मिटर त स्थानीयबाट हुने भयो, अलि ठुला 1 किलोमिटरका छन् भने प्रदेश सरकारबाट हुने हो। अब सिद्धार्थ हाइवे त हामीले माथिबाट 97 अर्ब रुपियाँ नै हाल्यौँ तै पनि होइन। त्यो हिसाबले काम भएको छ। हजुरलाई त्यति नै भने यो अलिअलि सोसल मिडियामा आएका भ्रममा नपर्नु होला। राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो गर्दैछ, राम्रो गर्ने क्रममा धेरै हेर्न नसक्नेहरू आत्तिएका छन्, साँच्चै नै आत्तिएका छन् र बदनाम गर्नलाई दिनरात हुने नहुने कुराहरू, अब यो प्रधानमन्त्री र यो झगडा गरे अरे, यो झगडा गरे भने त्यहाँ केही पनि झगडा गरेको छैन, मजाले काम गरेका छन्, कोहीसँग बोल्दैनन्, खुरुखुरु काम गरेका छन्, बोल्दैन भने मान्छे के झगडा हुन्छ, झगडै भएको छैन है। त्यही भएर भ्रममा नपर्नुहोस्, काम गर्दैछ, आनन्दसँग बस्नुहोस्। धेरै दुःख दियो भने भन्नुहोस्, यिनीहरूलाई के गर्नुपर्छ। पुलिस प्रशासन अरू अन्य ठाउँबाट तपाईँले हिजोका दिनमा कहीँ अथवा आज पनि दुःख पाउनुभयो भने त्यो जानकारी मलाई गराउनु होला। अब गल्तीलाई त मैले पनि ढाकछोप गर्न सक्दिनँ, गल्ती नभएका बेला केही छ भने त्यो गर्नु होला। कहीँ अब पहिरा सहिरा आएर तुरन्तै अप्ठ्यारो परिरहेको छ, स्थानीय तहले गरेर भने पनि भन्नु होला। बाटो पन्छाउन पर्ने केही छ भने मैले गर्ने ठाउँबाट चाहिँ म सहयोग गरिहाल्ने गर्ने हाल्छु होइन। तपाईँले डाइरेक्ट मैसँग फोन गर्ने भन्दा नि यहाँका स्थानीय यहाँ तपाईँकै भाइ भतिजहरू होइन आफ्नै हुन्छ उहाँसँग पुग्यो भने त्यो कुरा मसँग पुगे नै भन्छ, मैले लिनुपर्ने इनिसिएसन लिन्छु। त्यही पनि अहिले त हामीले जिल्ला प्रशासनमा प्रायः सबै साथीहरूलाई लगेर चिनाएर उहाँहरूले भनेपछि हेर्नु है भन्ने हिसाबले पनि अलि सहज बनाउने वातावरण बनाएका छौँ। त्यही हिसाबले काम गर्दैछौँ। मैले धेरै भनिनँ, यति तपाईँलाई आज म विशेष त धन्यवाद दिन आएको हो। जति हुनुभयो मत तपाईँहरूले धेरै दिनुभएको छ, गाउँभरिले दिनुभएको छ। आज मेरा अगाडि थोरै मान्छे भएर त्यसले फरक पर्दैन, तपाईँहरूको माया मैले प्राप्त गरेको छु र यो ठाउँप्रति मेरो सद्भाव, मेरो माया छँदैछ। त्यो हिसाबले म काम गर्नेछु। मैले त्यति नै भने। ल धन्यवाद है। के छ?
होइन
ल हजुर, दाइ, अब अहिले धेरै।
ल धन्यवाद सर।